गर्नुभयो भए त हामीले त एक रुपियाँ पनि देखाएनौँ।
न्यूनतम खर्च लाग्छन् के बाबु, न्यूनतम खर्च लाग्छन्, खर्च हुन्छन्।
त्यही त हाम्रो चाहिँ वाहित कुरा हो नि त।
तर मान्छेले के हुन्छ भन्छ नि, राजनीति गर्ने मान्छेले खलाई हिसाब गर्दैन।
तपाईँ आफै नजिकै एउटा चाहिँ भन्नु एक रुपियाँ खर्च भएन भनेर भन्नु वाहित कुरा हो कि छैन?
यति कुरा बुझ तिमीले, राजनीति गर्ने मान्छेले खर्चलाई हिसाब गर्दैन।
अङ्कल कतिपल्ट अङ्कल नित्यान्त मलाई तपाईँले एउटा सिधा कुरा भन्नुहोस् न, नितान्त सिधा कुरो छ क्या।
राजनीति भनेको त्यागको भावनाका साथ गरे हुन्छ कि उसलाई सम्पत्ति चाहिएको हुन्न कि।
79मा चुनाव लड्दा सूर्य दाईले 30 लाख खर्च गर्नुभयो होला,
गर्यो
मैले उदाहरणलाई भने 30 लाख खर्च गर्नुभयो होला। नितान्त उहाँले चाहिँ समाजको निम्ति मात्रै काम गरेको भए त उहाँले त्यो 30 लाख त कमाउनु भएको छैन, 30 लाख कमाउनु त भएको छैन नि, हो। अब अहिलेको चुनावमा फेरि 30 लाखको त एस्टिमेट होला पक्कै, हो। यदि समाजको भावनाले मात्रै राजनीति गरे हो भने त्यो 30 लाख अनि यो 30 लाख 60 लाख सूर्य दाईको आय स्रोतको व्यवस्था के छ?
कसलाई एउटा मात्रै किताब बेचेको यसले उसले 50 लाखभन्दा बढी कमाएको।
सूर्य दाईको आय स्रोत अब
एउटा राजतन्त्र उदय र पतन भन्ने एउटा किताब बेचेको 50 लाखभन्दा बढी कमाएको।
त्यो
बा त मैले भनिहालेँ त उहाँको बा काङ्ग्रेस, उसलाई विद्यार्थी एमालेमा
योगदानका आधारमा हो कि बाबु। त्यो चाहिँ रहर तिमीहरूले जस्तो व्यवसाय हामीले नि गर्न सक्छौँ, तिमीहरूले जस्तो अर्कोले गरे जस्तो जागिर हामीले नि गर्न सक्छौँ, होइन?
ठिक छ, केपी ओलीले गरेन तर बा त एमाले कठोर एमाले।
समुदायका लागि गर्न प्रयत्न गरे हो कि समाजका लागि गरे हो कि,
सबै कुरा त्यागेर उसले समाजको निम्ति चाहिँ गरेको छ, हो कि?
मैले त विश्वास गर्न छोडिसकेँ।
गर्दै गर्दैन भन्ने होइन नि बाबु।